हेलो आदरणीय दर्शकहरू, सम्पूर्णमा नमस्कार। म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, आज म एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, जुन रहेको छ हाम्रो कर्णालीको अवस्था। कर्णालीको अवस्था दर्दनाक अवस्था छ। आदरणीय दर्शकहरू, हेर्नुहोस्, भर्खरै अछाम र दैलेख जोड्ने कर्णालीको पुल, झुरलुङ्गे पुलको है जुन अवस्था हेर्नुहोस् त, जुन त्यो पुलको लट्ठाहरू चुटिएर 14वटा खच्चरहरू पुलको बिचमै फसेका छन्। खच्चरहरू झुन्डिएर खुट्टा तल झुन्डिएको छ। कर्णाली नदीको ठ्याक्कै बिचमा आदरणीय दर्शकहरू फसेका छन्। कसरी उद्धार गर्ने ल भन्नुहोस् त। आदरणीय दर्शकहरू, हेर्नुहोस्, त्यो पुलमा जम्मा 14वटा खच्चरहरू कर्णालीको ठ्याक्कै बिचमै छन्। अछाम र दैलेख जोड्ने जुन झोर्लङ्गे पुल चुडिँदा हेर्नुहोस्, झोर्लङ्गे पुलको अवस्था कस्तो छ, जिरो भइसकेको छ अवस्था। खच्चरहरू कस्तो गाह्रो भएर हेर्नुहोस् त उफ्रिरहेका छन्, खुट्टाहरू तल झुन्डिरहेका छन्। अब कसरी निकाल्ने, त्यहाँ मान्छेहरूलाई पनि गाह्रो छ निकाल्न। आदरणीय दर्शकहरू, उद्धारको लागि एकदमै छिटोभन्दा छिटो कामना गर्दछु म। त्यहाँको स्थानीय सरकार, वडा, गाउँ र त्यहाँका स्थानीय बासिन्दादेखि लिएर गाउँपालिका सबै, त्यो नगरपालिका सबै बजार लाग्नुपर्छ। आदरणीय दर्शकहरू, खच्चरहरूलाई एकदमै गाह्रो भइसकेको छ। यदि पुरै चुडियो भने त सबै खच्चरहरू बग्छन् नि। ल भन्नुहोस्, त्यो खच्चरको जिम्मा, 14वटा खच्चरको जिम्मा कसले लाग्ने? यस्तो छ देशको अवस्था। आदरणीय दर्शकहरू, यो जम्मै सरकारले गर्दा हो। हेर्नुहोस्, हाम्रो देशको सरकार यस्तो छ, लुट्ने, भ्रष्टाचार गर्ने, विकास केही नगर्ने। त्यहाँ एउटा झुर्लुङ्गे पुलको सट्टा पक्की पुल हालिदिनु पर्यो नि। त्यही पुल पनि कति वर्ष राख्ने, 5 वर्ष 10 वर्ष यसरी। ल हेर्नुहोस् त पुलको अवस्था कस्तो छ। हेर्नुहोस्, जस्ताको तस्तै दृश्यबाट हेर्नुहोस् त, गाडी पनि त्यसरी। ल हेर्नुहोस्, रोडको अवस्था त्यस्तो छ। हेर्नुहोस्, रोड गाडीहरू यहाँ कसरी हिँडिरहेका छन्। ल हेर्नुहोस् त, हिलोमा को यस्तो छ कर्णालीको अवस्था। रोडको अवस्था त्यस्तै छ, पुलहरू त्यस्तै छन् भाँसिएर। ल हेर्नुहोस्, जम्मा यत्रो यत्रो मालवाहक ट्रकहरू गएको छ सामान बोकेर। अब तैपनि एक लाइन छ, जाम पर्छ बिचमा। आदरणीय दर्शकहरू, अब सानो कारहरूलाई त गाडीलाई झनै कति गाह्रो हुन्छ होला। ल भन्नुहोस् त, यस्तो छ कर्णालीको अवस्था। तर सरकार भनेको त्यही काठमाडौँले मात्रै सीमित रहने, भ्रष्टाचार गर्ने, जहाँ विकास भएको छ त्यहाँ बढी बजेट हाल्ने, जहाँ विकास भएको छैन त्यहाँ बढी बजेट हाल्नुपर्ने हो नि, त्यहाँ कम बजेट हालिदिन्छ। कर्णालीले खासै सावधानी व्यवहार गरेको छ, व्यवस्था गरेको छ। अहिले कर्णालीका हाम्रा जल्दाबल्दा युवा ज्ञानेन्द्र साई पनि हुनुहुन्छ, उहाँलाई म ध्यान आकर्षण गर्न लगाउँछु। हेर्नुहोस् कर्णालीको अवस्था यस्तो छ, हेर्नुहोस् खच्चरलाई।
राम्रोसँग फसेको छ।
ल एकछिन अवस्था निहाल्नुहोस् त आदरणीय दर्शकहरू। ल हेर्नुहोस्, यसरी खच्चरहरू फसेका छन्। छिटोभन्दा छिटो उद्धार गरिनु पर्यो। बाँकी दृश्यबाट एकछिन हेर्नुहोस् त आदरणीय दर्शकहरू।
यो त नि यो सेतोको पल्तिर थियो यो। अहिले फसेको, राम्रोसँग फसेको छ।
दर्शकहरू, तपाईँले कुन ठाउँबाट हेरिरहनु भएको छ, विश्वकै जुनसुकै कुनाबाट हेरिरहनु भएको छ, यो एकदमै धेरैभन्दा धेरै सेयर, लाइक र कमेन्ट गर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। कर्णालीको अवस्थालाई वास्तविक रूपमा निहाल्नुपर्छ। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यसरी हिँडिरहेका छन् गाडीहरू। यस्तो छ अवस्था।
आदरणीय दर्शकहरू, अहिले उहिलेदेखि यसरी सफा गर्दा होस्, कसरी पनि होस्, गाडीलाई मान्छेलाई
कहीँ पनि सरकारले एकदमै टाढा राखेको छ है। हेर्नुहोस् अवस्था बाँच्ने यस्तो छ बाटो। ल हेर्नुहोस्, एक लाइन छ, एक लाइन बाटोमा गाडीहरू गर्ने झ्याम्मै कर्णाली भइरहेको छ। पार लगाउनु पऱ्यो, अलिक साथीबाट गर्नु पऱ्यो। कमसे कम यस्तो बाटोमा खाल्डाखुल्डीमा अलिकति ग्रेडिङ जस्तो गरेर अलि रोडाहरू ढुङ्गाहरू गिट्टी बालु भरिदिएको भए अलिकति हुन्थ्यो नि। हेर्नुहोस् त, चाइनाले भइदिया भए, इन्डियाले भइदिया भए आज दर्शकहरू यस्ता रोडलाई चारवटा गाडी हिँड्छ, कमसेकम दुईवटा तिनवटा गाडी हिँड्नु हुन्थ्यो नि। रोड नेताहरू कहाँ भइहाल्यो, ल्याउने।
कुरा मात्रै ठुला ठुला गर्नु लाज मार्छ, तपाईँहरूलाई खाएको पनि पर्दैन।
यो त नि यो सेतोको पल्तिर थियो यो। अहिले फसेको राम्रोसँग फसेको अहिले
हेर्नुहोस्, हेर्नुहोस् यस्तो अवस्था, छिटोभन्दा छिटो उद्धार गरिदिनु पर्यो।
अब यसो
हेलिप्याड लिन भने थिएँ, हेलिप्याड लिएर अब उद्धार गर्नु पर्यो।
झसी लगाएर
14वटा खच्चडको जिम्मा कसले लिन्छ? के गर्ने आज
यो त नि यो सेतोको पल्तिर थियो यो।
जनताको त
अहिले फसेको राम्रोसँग फसेको अहिले
केही सोध्ने के बनाइदिन्छु, हरेक बनाइदिन्छु भन्नेहरू नहुने कुरा मात्रै गर्ने, चुनाव लाग्ने बेला बाउ पर्ने, यसो गरिदिन्छु उसो विकास गरिदिन्छु भन्ने, यस्तो आतङ्की बनाउनु कुनै वास्ता छैन।
यो त नि यो सेतोको पल्तिर थियो यो।
मन्त्रालयलाई, प्रधानमन्त्रीलाई ज्यानैलिन चाहन्छु।
अहिले फसेको राम्रोसँग फसेको
हेर्नुहोस् यो अवस्था तपाईँको घरमा तपाईँको खच्चरहरू भइदिए भए के अवस्था हुन्थ्यो?
अब यसो झसी लगाएर
उनीहरू उचाले तपाईँहरू प्लेनमा चढ्ने। अनि यस्तो छ कर्णालीको अवस्था, पुलहरू बाटो त्यस्तै छ, गाडी कसरी गइरहेको थाहा छैन। ल त्यो नेपाल सरकारलाई सिधै पुल फुट्नुपर्छ, आगो जलाउनुपर्छ। आदरणीय दर्शकहरू, के भन्नु के भन्नु, लाज मर्छ मान्छे त पैसा खाए पनि हुन्छ। भ्रष्टाचार सरकार दलाल सरकार गाली गर्न के सम्बन्ध जनतालाई चिल्याउने, जनतालाई सताउने, नीति मार्ग बनाउने, कर्णाली त मार्ग हो, नीति मार्ग गर्ने, गर्ने, पैसा जम्मा गर्ने, तपाईँहरू आखिर मरेर जाने हो कि के लानुहुन्छ आदरणीय
यो त नि यो सेतोको पल्तिर थियो यो। अहिले फसेको राम्रोसँग फसेको अहिले
दृश्यहरू यस्तो अवस्था भइसकेको छ। आदरणीय दर्शकहरू, उठ्नुपर्छ तपाईँहरू पनि आफ्नो अवस्था सबैजना उठ्नुपर्छ।
अब यसो उतातिर झसी लगाएर
यस्तो अवस्था फेरि बार बार नदोहोरियोस्। कतिसम्म तपाईँहरू यो अवस्था सहेर बस्ने तपाईँ हामीले भन्नुहोस् त। यहाँ कर्णालीवासी अब उठ्नुपर्छ है, उठ्नुपर्छ। हेर्नुहोस् यस्तो विडम्बना छ, के गर्ने आदरणीय दर्शकहरू, यो कहाली लाग्दो दृश्य हो। यस्तो कसैलाई पनि नहोस् र फेरि नहोस् भन्न चाहन्छु। आदरणीय दर्शकहरू, तपाईँ जुन ठाउँबाट हेरिरहनु भएको छ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त। हेलो हेलो आदरणीय दर्शकहरू सम्पूर्णमा नमस्कार। म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, आज म एकदमै विशेष एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, जुन रहेको छ हाम्रो कर्णालीको अवस्था। कर्णालीको अवस्था दर्दनाक अवस्था छ आदरणीय दर्शकहरू। हेर्नुहोस्, भर्खरै अछाम र दैलेख जोड्ने कर्णालीको पुल, झुरलुङ्गे पुलको है जुन अवस्था हेर्नुहोस् त, जुन त्यो पुलको लट्ठाहरू चुडिएर 14वटा खच्चरहरू पुलको बिचमै फसेका छन्। खच्चरहरू झुन्डिएर खुट्टा तल झुन्डिएको छ, कर्णाली नदीको ठ्याक्कै बिचमा आदरणीय दर्शकहरू फसेका छन्। कसरी उद्धार गर्ने ल भन्नुहोस् त आदरणीय दर्शकहरू। हेर्नुहोस्, त्यो पुलमा जम्मा 14वटा खच्चरहरू कर्णालीको ठ्याक्कै बिचमै छन्। अछाम र दैलेख जोड्ने जुन झोर्लङ्गे पुल चुडिँदा हेर्नुहोस्, झोर्लङ्गे पुलको अवस्था कस्तो छ, जिडो भइसकेको छ अवस्था। खच्चरहरू कस्तो गाह्रो भएर हेर्नुहोस् त उफ्रिरहेका छन्, खुट्टाहरू तल झुन्डिरहेका छन्। अब कसरी निकाल्ने, त्यहाँ मान्छेहरूलाई पनि गाह्रो छ निकाल्न। आदरणीय दर्शकहरू, उद्धारको लागि एकदमै छिटोभन्दा छिटो कामना गर्दछु म। त्यहाँको स्थानीय सरकार, वडा, गाउँ र त्यहाँका स्थानीय बासिन्दादेखि लिएर गाउँपालिका सबै, त्यो नगरपालिका सबै बजार लाग्नुपर्छ। आदरणीय दर्शकहरू, खच्चरहरूलाई एकदमै गाह्रो भइसकेको छ। यदि पुरै चुडियो भने त सबै खच्चरहरू बग्छन् नि। ल भन्नुहोस्, त्यो खच्चरको जिम्मा, 14वटा खच्चरको जिम्मा कसले लाग्ने? यस्तो छ देशको अवस्था। आदरणीय दर्शकहरू, यो जम्मै सरकारले गर्दा हो। हेर्नुहोस्, हाम्रो देशको सरकार यस्तो छ, जुन लुट्ने, भ्रष्टाचार गर्ने, विकास केही नगर्ने। त्यहाँ एउटा झुर्लुङ्गे पुलको सट्टा पक्की पुल हालिदिनु पर्यो नि, त्यही पुल पनि कति वर्ष राख्ने, 5 वर्ष 10 वर्ष यसरी। ल हेर्नुहोस् त पुलको अवस्था कस्तो छ, हेर्नुहोस् जस्ताको तस्तै दृश्यबाट हेर्नुहोस् त। गाडी पनि त्यसरी, ल हेर्नुहोस् रोडको अवस्था त्यस्तो छ। हेर्नुहोस् रोड गाडीहरू यहाँ कसरी हिँडिरहेका छन्। ल हेर्नुहोस् त, हिलोमा को यस्तो छ कर्णालीको अवस्था, रोडको अवस्था त्यस्तै छ, पुलहरू त्यस्तै छन् भाँसिएर। ल हेर्नुहोस्, जम्मा यत्रो यत्रो मालवाहक ट्रकहरू गएको छ सामान बोकेर। अब तैपनि एक लाइन छ, जाम पर्छ बिचमा। आदरणीय दर्शकहरू, अब सानो कारहरूलाई त गाडीलाई झनै कति गाह्रो हुन्छ होला, ल भन्नुहोस् त। यस्तो छ कर्णालीको अवस्था। तर सरकार भनेको त्यही काठमाडौँले मात्रै सीमित रहने, भ्रष्टाचार गर्ने, जहाँ विकास भएको छ त्यहाँ बढी बजेट हाल्ने, जहाँ विकास भएको छैन त्यहाँ बढी बजेट हाल्नुपर्ने हो नि, त्यहाँ कम बजेट हालिदिन्छ। कर्णालीले खासै सावधानी व्यवहार गरेको छ, व्यवस्था गरेको छ। अहिले कर्णालीका हाम्रा जल्दा बल्दा युवा ज्ञानेन्द्र साई पनि हुनुहुन्छ, उहाँलाई म ध्यान आकर्षण गर्न लगाउँछु। हेर्नुहोस् कर्णालीको अवस्था यस्तो छ, हेर्नुहोस् खच्चरलाई। ल एकछिन अवस्था निहाल्नुहोस् त आदरणीय दर्शकहरू। ल हेर्नुहोस्, यसरी खच्चरहरू फसेका छन्, छिटोभन्दा छिटो उद्धार गरिनु पर्यो। बाँकी दृश्यबाट एकछिन हेर्नुहोस् त आदरणीय दर्शकहरू। दर्शकहरू, तपाईँले कुन ठाउँबाट हेरिरहनु भएको छ, विश्वकै जुनसुकै कुनाबाट हेरिरहनु भएको छ, यो एकदमै धेरैभन्दा धेरै सेयर, लाइक र कमेन्ट गर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। कर्णालीको अवस्थालाई वास्तविक रूपमा निहाल्नुपर्छ। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यसरी हिँडिरहेका छन् गाडीहरू। यस्तो छ अवस्था।
अहिले उहिलेदेखि यसरी छ कता हो कसरी गाडीलाई मान्छेलाई धेरै असुविधा हुन्छ। तैपनि सरकारले टाढा राखेको छ। हेर्नुहोस् अवस्था वास्तविक यस्तो छ बाटो। ल हेर्नुहोस्, एक लाइन छ, एक लाइन बाटोमा गाडीहरू अहिले ज्यामै कर्णाली भएको छ। पार लगाउने व्यवस्था गर्नुपर्छ। कमसेकम यस्तो बाटोमा खाल्डाखुल्डीमा अलिकति ग्रेडिङ बन्दोबस्त गरेर अलिकति रोडाहरू ढुङ्गाहरू अलिकति बालु भत्किएको भए अलिकति हुन्थ्यो नि। हेर्नुहोस् त, चाइनाले भइदिया भए, इन्डियाले भइदिया भए आदरणीय दर्शकहरू हतार हतार चारवटा गाडी त्यसरी जिम्मेवारी रोड ढुङ्गाहरू टाढा राखेको यस्तो अवस्था के कुरा मात्रै उठाएर बाटोमा मान्छेलाई खाएको पनि पाउँदैन।
छिटोभन्दा छिटो उद्धार गरिदिनु पर्यो।
रिपेयरिङ कसले दिन्छ? रिपेयरिङको उद्धार गर्नु 14 खच्चडको जिम्मा कसले लिन्छ?
के हो घरले बनाइदिन्छ नपाए पाउ पर्ने यहाँ यसो गरिदिन्छ उसो विकास गरिदिन्छ भनेर यस्तो
यो त नि यो सेतोको बल्झिरहेछ यो।
सरकारलाई प्रधानमन्त्रीलाई
अहिले
चाहन्छु।
यो
तपाईँको घरमा तपाईँको कुकुर चराहरू भइदियो भए के अवस्था हुन्थ्यो होला है?
आदरणीय दर्शकहरू सम्पूर्णमा नमस्कार। म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, आज म एकदमै विशेष, एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, जुन रहेको छ हाम्रो कर्णालीको अवस्था। कर्णालीको अवस्था दर्दनाक अवस्था छ। आदरणीय दर्शकहरू, हेर्नुहोस्, भर्खरै अछाम र दैलेख जोड्ने कर्णालीको पुल, झुरलुङ्गे पुलको है जुन अवस्था हेर्नुहोस् त, जुन त्यो पुलको लट्ठाहरू चुटिएर 14वटा खच्चरहरू पुलको बिचमै फसेका छन्। खच्चरहरू झुन्डिएर खुट्टा तल झुन्डिएको छ। कर्णाली नदीको ठ्याक्कै बिचमा आदरणीय दर्शकहरू फसेका छन्। कसरी उद्धार गर्ने ल भन्नुहोस् त। आदरणीय दर्शकहरू, हेर्नुहोस्, त्यो पुलमा जम्मा 14वटा खच्चरहरू कर्णालीको ठ्याक्कै बिचमै छन्। अछाम र दैलेख जोड्ने जुन झोर्लङ्गे पुल चुडिँदा हेर्नुहोस्, झोर्लङ्गे पुलको अवस्था कस्तो छ, जिरो भइसकेको छ अवस्था। खच्चरहरू कस्तो गाह्रो भएर हेर्नुहोस् त उफ्रिरहेका छन्, खुट्टाहरू तल झुन्डिरहेका छन्। अब कसरी निकाल्ने, त्यहाँ मान्छेहरूलाई पनि गाह्रो छ निकाल्न। आदरणीय दर्शकहरू, उद्धारको लागि एकदमै छिटोभन्दा छिटो कामना गर्दछु म। त्यहाँको स्थानीय सरकार, वडा, गाउँ र त्यहाँका स्थानीय बासिन्दादेखि लिएर गाउँपालिका सबै, त्यो नगरपालिका सबै बजार लाग्नुपर्छ। आदरणीय दर्शकहरू, खच्चरहरूलाई एकदमै गाह्रो भइसकेको छ। यदि पुरै चुडियो भने त सबै खच्चरहरू बग्छन् नि। ल भन्नुहोस्, त्यो खच्चरको जिम्मा, 14वटा खच्चरको जिम्मा कसले लाग्ने? यस्तो छ देशको अवस्था। आदरणीय दर्शकहरू, यो जम्मै सरकारले गर्दा हो। हेर्नुहोस्, हाम्रो देशको सरकार यस्तो छ, जुन लुट्ने, भ्रष्टाचार गर्ने, विकास केही नगर्ने। त्यहाँ एउटा झुल्लुङ्गे पुलको सट्टा पक्की पुल हालिदिनु पर्यो नि। त्यही पुल पनि कति वर्ष राख्ने, 5 वर्ष 10 वर्ष यसरी। ल हेर्नुहोस् त पुलको अवस्था कस्तो छ। हेर्नुहोस्, जस्ताको तस्तै दृश्यबाट हेर्नुहोस् त, गाडी पनि त्यसरी। ल हेर्नुहोस्, रोडको अवस्था त्यस्तो छ। हेर्नुहोस्, रोड गाडीहरू यहाँ कसरी हिँडिरहेका छन्। ल हेर्नुहोस् त, हिलोमा को यस्तो छ कर्णालीको अवस्था। रोडको अवस्था त्यस्तै छ, पुलहरू त्यस्तै छन् भाँसिएर। ल हेर्नुहोस्, जम्मा यत्रो यत्रो मालवाहक ट्रकहरू गएको छ सामान बोकेर। अब तैपनि एक लाइन छ, जाम पर्छ बिचमा। आदरणीय दर्शकहरू, अब सानो कारहरूलाई त गाडीलाई झन् कति गाह्रो हुन्छ होला ल भन्नुहोस् त। यस्तो छ कर्णालीको अवस्था। तर सरकार भनेको त्यही काठमाडौँले मात्रै सीमित रहने, भ्रष्टाचार गर्ने, जहाँ विकास भएको छ त्यहाँ बढी बजेट हाल्ने, जहाँ विकास भएको छैन त्यहाँ बढी बजेट हाल्नुपर्ने हो नि, त्यहाँ कम बजेट हालिदिन्छ। कर्णालीले खासै सावधानी व्यवहार गरेको छ, व्यवस्था गरेको छ। अहिले कर्णालीका हाम्रा जल्दाबल्दा युवा ज्ञानेन्द्र साई पनि हुनुहुन्छ, उहाँलाई म ध्यान आकर्षण गर्न लगाउँछु। हेर्नुहोस्, कर्णालीको अवस्था यस्तो छ, हेर्नुहोस् खच्चरलाई। ल एकछिन अवस्था निहाल्नुहोस् त आदरणीय दर्शकहरू। ल हेर्नुहोस्, यसरी खच्चरहरू फसेका छन्। छिटोभन्दा छिटो उद्धार गरिनु पर्यो। बाँकी दृश्यबाट एकछिन हेर्नुहोस् त आदरणीय दर्शकहरू।
अहिले फसेको राम्रोसँग फसेको।
दर्शकहरू, तपाईँले कुन ठाउँबाट हेरिरहनु भएको छ, विश्वकै जुनसुकै कुनाबाट हेरिरहनु भएको छ, यो एकदमै धेरैभन्दा धेरै सेयर, लाइक र कमेन्ट गर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। कर्णालीको अवस्थालाई वास्तविक रूपमा निहाल्नुपर्छ। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यसरी हिँडिरहेका छन् गाडीहरू। यस्तो छ अवस्था।
कर्णालीको अवस्था आदरणीय दर्शकहरू, अहिले हिउँले बेसी बेसाबिसा यात्रा गर्दा हो, कसरी गर्ने हो, गाडी जाने मान्छे छैन, त्यही हो। कर्णाली तैपनि सरकारले अलिकति टाढा राखेको छ। धेरै हेर्नुहोस्, अवस्था वास्तविक यस्तो छ बाटो। ल हेर्नुहोस्, एक लाइन छ, एक लाइन बाटोमा गाडीहरू अहिले झ्याम्मै कर्णालीमा हेर्नुहोस्, बार लगाउने व्यवस्था चारैपट्टि कमसेकम यस्तो बाटोमा खाल्टाखुल्टी भएर अलिकति ग्रेडिङ जस्तो गरेर अलि रोडाहरू ढुङ्गाहरू मिट्टी बालु भत्किएको भए अलिकति हुन्थ्यो नि। ल हेर्नुहोस् त, चाइनाले ढन्डिया भयो, चाइनाले ढन्डिया भए हेर्नुहोस्, विस्तार भएको दृश्य बार लगाएको तिनवटा गाडी रोड ढुङ्गाहरू बार लगाउने ल्याउने। केहरू कुरा मात्रै ठुला ठुला गर्नु लाज उहाँहरूलाई खाएको पनि पर्दैन।
यो छ नि, यो सेतोको पल्तिर चाहिँ यो अहिले फसेको राम्रोसँग फसेको छ।
ल हेर्नुहोस्, सबै हेर्नुहोस् त, यस्तो अवस्था।
अहिले
छिटोभन्दा छिटो उद्धार गरिदिनु पर्यो। हेलिप्याड लिनु पर्यो त्यहाँ, हेलिप्याड लिएर अब उद्धार गर्नु पर्यो। 14वटा खच्चडको जिम्मा कसले लिन्छ? के गर्ने आदरणीय दर्शकहरू, यस्तो जनताको त कुनै पनि केही सुन्दैन, एउटा मात्रै विषय आउँछ, भ्रष्टाचार।
यो त नि यो सेतोको पल्तिर थियो यो। अहिले फसेको राम्रोसँग फसेको अहिले
के बनाइदिन्छु, रेल बनाइदिन्छु भन्ने, नहुने कुरा मात्रै गर्ने, चुनाव लाग्ने बेला पाउ पर्ने, यसो गरिदिन्छु उसो विकास गरिदिन्छु भन्ने, यस्तो आपद विपद आउँदा पनि कुनै वास्ता छैन।
यो त नि यो सेतोको पल्तिर थियो यो।
गृह मन्त्रालयलाई, प्रधानमन्त्रीलाई च्यालेन्ज दिन चाहन्छु म।
अहिले फसेको राम्रोसँग फसेको अहिले।
आदरणीय दर्शकहरू, हेर्नुहोस् यो अवस्था तपाईँको घरमा तपाईँको खच्चरहरू भइदिए भए के अवस्था हुन्थ्यो?
रसी लगाएर
चोरहरू हो साले, तपाईँहरू प्लेनमा चढ्ने। अनि यस्तो छ कर्णालीको अवस्था, पुलहरू बाटो त्यस्तै छ, गाडी कसरी गएको थाहा छैन। ल अब चोरहरू नेता प्रतिपक्षीहरूलाई छिटै गरिदिनुपर्छ, पुल फुक्नुपर्छ, आगो जलाउनुपर्छ। आदरणीय दर्शकहरू, के भन्ने के भन्ने, लाज मर्छ तपाईँहरूलाई त पैसा गु खाए पनि हुन्छ। भ्रष्टाचार सरकार दलाल सरकार, नेताहरू गाली गर्न बेला के सम्बन्ध नेताहरूले दलाली नेता लुट्ने, चिल्याउने, जनतालाई सताउने, मृत्यु मार्ग बनाउने, कर्णाली त मार्ग हो, मृत्यु मार्ग बनाउने, गर्ने, लाख लाख 50-50 पैसा जम्मा गर्ने। तपाईँहरू आखिर मरेर जाने हो कि के लानुहुन्छ आदरणीय दर्शकहरू?
यो त नि यो सेतोको पल्तिर थियो यो।
हेर्नुहोस् यस्ता दृश्यहरू यस्तो अवस्था भइसकेको छ।
अहिले फसेको राम्रोसँग फसेको अहिले।
आदरणीय दर्शकहरू, तपाईँहरूले पनि आफ्नो अवस्थाबाट सचेत बन्नु उठ्नुपर्छ।
अब यसो गरेर रसी लगाएर
यस्तो अवस्था फेरि बार बार नदोहोरियोस्। कतिसम्म तपाईँहरू यो अवस्था सहेर बस्ने तपाईँ हामीले भन्नुहोस् त। यहाँ कर्णालीवासी अब उठ्नुपर्छ है, उठ्नुपर्छ। हेर्नुहोस् यस्तो विडम्बना छ, के गर्ने आदरणीय दर्शकहरू, यो कहाली लाग्दो दृश्य हो। यस्तो कसैलाई पनि नहोस् र फेरि नहोस् भन्न चाहन्छु। आदरणीय दर्शकहरू, तपाईँ जुन ठाउँबाट हेरिरहनु भएको छ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त। हेलो हेलो आदरणीय दर्शकहरू, सम्पूर्णमा नमस्कार। म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, आज म एकदमै विशेष एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, जुन रहेको छ हाम्रो कर्णालीको अवस्था। कर्णालीको अवस्था दर्दनाक अवस्था छ आदरणीय दर्शकहरू। हेर्नुहोस्, भर्खरै अछाम र दैलेख जोड्ने कर्णालीको पुल, झुरलुङ्गे पुलको है जुन अवस्था हेर्नुहोस् त, जुन त्यो पुलको लट्ठाहरू चुटिएर 14वटा खच्चरहरू पुलको बिचमै फसेका छन्। खच्चरहरू झुन्डिएर खुट्टा तल झुन्डिएको छ कर्णाली नदीको ठ्याक्कै बिचमा आदरणीय दर्शकहरू फसेका छन्। कसरी उद्धार गर्ने ल भन्नुहोस् त आदरणीय दर्शकहरू। हेर्नुहोस्, त्यो पुलमा जम्मा 14वटा खच्चरहरू कर्णालीको ठ्याक्कै बिचमै छन्। अछाम र दैलेख जोड्ने जुन झोर्लङ्गे पुल चुडिँदा हेर्नुहोस्, झोर्लङ्गे पुलको अवस्था कस्तो छ, जीर्ण भइसकेको छ अवस्था। खच्चरहरू कस्तो गाह्रो भएर हेर्नुहोस् त उफ्रिरहेका छन्, खुट्टाहरू तल झुन्डिरहेका छन्। अब कसरी निकाल्ने, त्यहाँ मान्छेहरूलाई पनि गाह्रो छ निकाल्न। आदरणीय दर्शकहरू, उद्धारको लागि एकदमै छिटोभन्दा छिटो कामना गर्दछु म। त्यहाँको स्थानीय सरकार, वडा, गाउँ र त्यहाँका स्थानीय बासिन्दादेखि लिएर गाउँपालिका सबै, त्यो नगरपालिका सबै बजार लाग्नुपर्छ। आदरणीय दर्शकहरू, खच्चरहरूलाई एकदमै गाह्रो भइसकेको छ। यदि पुरै चुडियो भने त सबै खच्चरहरू बग्छन् नि। ल भन्नुहोस्, त्यो खच्चरको जिम्मा, 14वटा खच्चरको जिम्मा कसले लाग्ने? यस्तो छ देशको अवस्था। आदरणीय दर्शकहरू, यो जम्मै सरकारले गर्दा हो। हेर्नुहोस्, हाम्रो देशको सरकार यस्तो छ, लुट्ने, भ्रष्टाचार गर्ने, विकास केही नगर्ने। त्यहाँ एउटा झुल्लुङ्गे पुलको सट्टा पक्की पुल हालिदिनु पर्यो नि। त्यही पुल पनि कति वर्ष राख्ने, 5 वर्ष 10 वर्ष यसरी। ल हेर्नुहोस् त पुलको अवस्था कस्तो छ, हेर्नुहोस् जस्ताको तस्तै दृश्यबाट हेर्नुहोस् त। गाडी पनि त्यसरी, ल हेर्नुहोस् रोडको अवस्था त्यस्तो छ। हेर्नुहोस् रोड गाडीहरू यहाँ कसरी हिँडिरहेका छन्, ल हेर्नुहोस् त हिलोमा को यस्तो छ कर्णालीको अवस्था। रोडको अवस्था त्यस्तै छ, पुलहरू त्यस्तै छन् भाँसिएर। ल हेर्नुहोस्, जम्मा यत्रो यत्रो मालवाहक ट्रकहरू गएको छ सामान बोकेर। अब तैपनि एक लाइन छ, जाम पर्छ बिचमा। आदरणीय दर्शकहरू, अब सानो कारहरूलाई त गाडीलाई झनै कति गाह्रो हुन्छ होला, ल भन्नुहोस् त। यस्तो छ कर्णालीको अवस्था। तर सरकार भनेको त्यही काठमाडौँले मात्रै सीमित रहने, भ्रष्टाचार गर्ने, जहाँ विकास भएको छ त्यहाँ बढी बजेट हाल्ने, जहाँ विकास भएको छैन त्यहाँ बढी बजेट हाल्नुपर्ने हो नि, त्यहाँ कम बजेट हालिदिन्छ। कर्णालीले खासै सावधानी व्यवहार गरेको छ, व्यवस्था गरेको छ। अहिले कर्णालीका हाम्रा जल्दाबल्दा युवा ज्ञानेन्द्र साई पनि हुनुहुन्छ, उहाँलाई म ध्यान आकर्षण गर्न लगाउँछु। हेर्नुहोस् कर्णालीको अवस्था यस्तो छ, हेर्नुहोस् खच्चरलाई।
अहिले फसेको राम्रोसँग फसेको
ल एकछिन अवस्था निहाल्नुहोस् त आदरणीय दर्शकहरू। ल हेर्नुहोस्, यसरी खच्चरहरू फसेका छन्, छिटोभन्दा छिटो उद्धार गरिनु पर्यो। बाँकी दृश्यबाट एकछिन हेर्नुहोस् त आदरणीय दर्शकहरू।
यो त नि यो सेतोको बलतिर थियो यो। अहिले फसेको राम्रोसँग फसेको
दर्शकहरू, तपाईँले कुन ठाउँबाट हेरिरहनु भएको छ, विश्वकै जुनसुकै कुनाबाट हेरिरहनु भएको छ, यो एकदमै धेरैभन्दा धेरै सेयर, लाइक र कमेन्ट गर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। कर्णालीको अवस्थालाई वास्तविक रूपमा निहाल्नुपर्छ। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यसरी हिँडिरहेका छन् गाडीहरू। यस्तो छ अवस्था।
कर्णालीको अवस्था आदरणीय दर्शकहरू, अहिलेदेखि यसरी साफासुफी यात्रा गर्दा होस्, कसरी पनि होस्, गाडीलाई मान्छेलाई धेरै खतरा हुन्छ। कसरी पैसा कर्णाली तै पनि सरकारले एकदमै टाढा राखेको छ। जुन हेर्नुहोस् कर्णालीको अवस्था वास्तविक यस्तो छ बाटो। ल हेर्नुहोस्, एक लाइन छ, एक लाइन बाटोमा गाडीहरू गर्ने झ्याम्मै कर्णालीमा हेर्नुहोस्, तार लगाउनु पऱ्यो, अलिक साथीबाट लगाउनु पऱ्यो। कमसे कम यस्तो बाटोमा खाल्डाखुल्टीमा अलिकति ग्रेडिङ जस्तो गरेर अलि रोडाहरू ढुङ्गाहरू गिट्टी बालु भत्किएको भए अलिकति हुन्थ्यो नि। ल हेर्नुहोस् त, चाइनाले भइदिया भए, इन्डियाले भइदिया भए आदरणीय दर्शकहरू, यस्ता रोडलाई बिचमा चारवटा गाडी दिन्छ, कमसेकम तिनवटा गाडी दिनु पर्ने हुन्छ नि। रोड नेताहरू, दलालहरूले ल्याउने यस्तो के अब कुरा मात्रै ठुला ठुला गर्नु लाज तपाईँहरूलाई खाएको पनि पच्दैन।
यो त नि यो सेतोको बलतिर थियो यो। अहिले फसेको राम्रोसँग फसेको
गाडी छन् भने त सबै थाहा हुन्छ। हेर्नुहोस् त यस्तो अवस्था, छिटोभन्दा छिटो उद्धार गरिदिनु पऱ्यो। हेलिप्याड लिनु पऱ्यो, त्यहाँ हेलिप्याड लिएर अब उद्धार गर्नु पऱ्यो। 14वटा खच्चरको जिम्मा कसले लिन्छ? के गर्ने अवस्था।
यो त नि यो सेतोको बलतिर थियो यो।
जनताको त कुनै पनि केही सुन्दैन, कुरा मात्रै ठुला ठुला के बनाइदिन्छु, रेल बनाइदिन्छु भन्ने, नहुने कुरा मात्रै गर्ने, चुनाव लाग्ने बेला पाउ पर्ने, यसो गरिदिन्छु उसो विकास गरिदिन्छु भन्ने, यस्तो आपद विपद आउँदा पनि कुनै वास्ता छैन।
अहिले फसेको राम्रोसँग फसेको यो त नि यो सेतोको बलतिर थियो यो।
गृह मन्त्रालयलाई, प्रधानमन्त्रीलाई ज्यानै दिन चाहन्छु आदरणीय दर्शकहरू।
अहिले फसेको राम्रोसँग फसेको
हेर्नुहोस् यो अवस्था तपाईँको घरमा तपाईँको खच्चरहरू भइदियो भए के अवस्था हुन्थ्यो?
रसी लगाएर।
चोरहरू हो साले, तपाईँहरू प्लेनमा चढ्ने। अनि यस्तो छ कर्णालीको अवस्था, पुलहरू बाटो त्यस्तै छ, गाडी कसरी गइन्छ थाहा छैन। साले चोरहरू, नेता प्रतिपक्षीहरूलाई छिटै गरिदिनुपर्छ, आगो जलाउनुपर्छ आदरणीय दर्शकहरू। के भन्ने के भन्ने, लाज मर्छ तपाईँहरूलाई त पैसा गु खाए पनि हुन्छ आदरणीय दर्शकहरू। भ्रष्टाचार सरकार दलाल सरकार नेताहरू गाली गर्न खोजेका के सम्बन्ध नेताहरू दलाली ल्याउने, जनतालाई सताउने, नीति मार्ग बनाउने। कर्णाली त हातमा हो, नीति मार्ग बनाउने, लाखौँ गर्ने, 3 50 60 50 रुपियाँ पैसा जम्मा गर्ने। तपाईँहरू आखिर मरेर जाने हो कि के लानुहुन्छ आदरणीय दर्शकहरू?
यो त नि यो सेतोको बलतिर थियो यो।
हेर्नुहोस्, यस्तो साह्रो यस्तो अवस्था पुगिसकेको छ।
अहिले फसेको राम्रोसँग फसेको
आदरणीय दर्शकहरू, तपाईँहरूले पनि अवस्थाबाट सफल बन्नुपर्छ। यस्तो अवस्था फेरि बार बार नदोहोरियोस्। कतिसम्म तपाईँहरू यो अवस्था सहेर बस्ने तपाईँ हामीले भन्नुहोस् त।
कर्णालीवासी अब उठ्न पर्छ है, उठ्न पर्छ। हेर्नुहोस् यस्तो विडम्बना छ, के गर्ने आदरणीय दर्शकहरू, यो कहाली लाग्दो दृश्य हो। यस्तो कसैलाई पनि नहोस् र फेरि नहोस् भन्न चाहन्छु। आदरणीय दर्शकहरू, तपाईँ जुन ठाउँबाट हेरिरहनु भएको छ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त। हेलो हेलो आदरणीय दर्शकहरू सम्पूर्णमा नमस्कार। म एनटी स्मार्ट आरजे। आदरणीय दर्शकहरू, आज म एकदमै विशेष एकदमै महत्त्वपूर्ण विषयवस्तु लिएर आएको छु, जुन रहेको छ हाम्रो कर्णालीको अवस्था। कर्णालीको अवस्था दर्दनाक अवस्था छ आदरणीय दर्शकहरू। हेर्नुहोस्, भर्खरै अछाम र दैलेख जोड्ने कर्णालीको पुल, झुरलुङ्गे पुलको है जुन अवस्था हेर्नुहोस् त, जुन त्यो पुलको लट्ठाहरू चुडिएर 14वटा खच्चरहरू पुलको बिचमै फसेका छन्। खच्चरहरू झुन्डिएर खुट्टा तल झुन्डिएको छ। कर्णाली नदीको ठ्याक्कै बिचमा आदरणीय दर्शकहरू फसेका छन्। कसरी उद्धार गर्ने ल भन्नुहोस् त आदरणीय दर्शकहरू। हेर्नुहोस्, त्यो पुलमा जम्मा 14वटा खच्चरहरू कर्णालीको ठ्याक्कै बिचमै छन्। अछाम र दैलेख जोड्ने जुन झोर्लङ्गे पुल चुडिँदा हेर्नुहोस्, झोर्लङ्गे पुलको अवस्था कस्तो छ, जिडो भइसकेको छ अवस्था। खच्चरहरू कस्तो गाह्रो भएर हेर्नुहोस् त उफ्रिरहेका छन्, खुट्टाहरू तल झुन्डिरहेका छन्। अब कसरी निकाल्ने, त्यहाँ मान्छेहरूलाई पनि गाह्रो छ निकाल्न। आदरणीय दर्शकहरू, उद्धारको लागि एकदमै छिटोभन्दा छिटो कामना गर्दछु म। त्यहाँको स्थानीय सरकार, वडा, गाउँ र त्यहाँका स्थानीय बासिन्दादेखि लिएर गाउँपालिका सबै, त्यो नगरपालिका सबै बजार लाग्नुपर्छ। आदरणीय दर्शकहरू, खच्चरहरूलाई एकदमै गाह्रो भइसकेको छ। यदि पुरै चुडियो भने त सबै खच्चरहरू बग्छन् नि। ल भन्नुहोस्, त्यो खच्चरको जिम्मा, 14वटा खच्चरको जिम्मा कसले लाग्ने? यस्तो छ देशको अवस्था आदरणीय दर्शकहरू। यो जम्मै सरकारले गर्दा हो। हेर्नुहोस्, हाम्रो देशको सरकार यस्तो छ, लुट्ने, भ्रष्टाचार गर्ने, विकास केही नगर्ने। त्यहाँ एउटा झुल्लुङ्गे पुलको सट्टा पक्की पुल हालिदिनु पर्यो नि, त्यही पुल पनि कति वर्ष राख्ने, 5 वर्ष 10 वर्ष यसरी। ल हेर्नुहोस् त पुलको अवस्था कस्तो छ, हेर्नुहोस् जस्ताको तस्तै दृश्यबाट हेर्नुहोस् त, गाडी पनि त्यसरी। ल हेर्नुहोस्, रोडको अवस्था त्यस्तो छ। हेर्नुहोस् रोड गाडीहरू यहाँ कसरी हिँडिरहेका छन्। ल हेर्नुहोस् त, हिलोमा को यस्तो छ कर्णालीको अवस्था। रोडको अवस्था त्यस्तै छ, पुलहरू त्यस्तै छन् भाँसिएर। ल हेर्नुहोस्, जम्मा यत्रो यत्रो मालवाहक ट्रकहरू गएको छ सामान बोकेर। अब तैपनि एक लाइन छ, जाम पर्छ बिचमा आदरणीय दर्शकहरू। अब सानो कारहरूलाई त गाडीलाई झनै कति गाह्रो हुन्छ होला, ल भन्नुहोस् त। यस्तो छ कर्णालीको अवस्था। तर सरकार भनेको त्यही काठमाडौँले मात्रै सीमित रहने, भ्रष्टाचार गर्ने, जहाँ विकास भएको छ त्यहाँ बढी बजेट हाल्ने, जहाँ विकास भएको छैन त्यहाँ बढी बजेट हाल्नुपर्ने हो नि, त्यहाँ कम बजेट हालिदिन्छ। कर्णालीले खासै सावधानी व्यवहार गरेको छ, व्यवस्था गरेको छ। अहिले कर्णालीका हाम्रा जल्दाबल्दा युवा ज्ञानेन्द्र साई पनि हुनुहुन्छ, उहाँलाई म ध्यान आकर्षण गर्न लगाउँछु। हेर्नुहोस् कर्णालीको अवस्था यस्तो छ, हेर्नुहोस् खच्चरलाई।
अहिले फसेको राम्रोसँग फसेको छ।
ल एकछिन अवस्था निहाल्नुहोस् त आदरणीय दर्शकहरू। ल हेर्नुहोस्, यसरी खच्चरहरू फसेका छन्। छिटोभन्दा छिटो उद्धार गरिनु पर्यो। बाँकी दृश्यबाट एकछिन हेर्नुहोस् त आदरणीय दर्शकहरू।
यो त नि यो सेतोको पल्तिर थियो यो। अहिले फसेको राम्रोसँग फसेको छ।
दर्शकहरू, तपाईँले कुन ठाउँबाट हेरिरहनु भएको छ, विश्वकै जुनसुकै कुनाबाट हेरिरहनु भएको छ, यो एकदमै धेरैभन्दा धेरै सेयर, लाइक र कमेन्ट गर्नुहोला। यदि तपाईँ मेरो च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। कर्णालीको अवस्थालाई वास्तविक रूपमा निहाल्नुपर्छ। ल हेर्नुहोस् आदरणीय दर्शकहरू, यसरी हिँडिरहेका छन् गाडीहरू। यस्तो छ अवस्था।
कर्णालीको अवस्था आदरणीय दर्शकहरू, अहिले हेर्नुहोस्, उहिलेदेखि यसरी सफा यात्रा गर्दा होस्, कसरी पनि होस्, गाडीलाई मान्छेलाई है कर्णाली कहीँ पनि सरकारले एकदमै टाढा राखेको छ है। हेर्नुहोस् यहाँको अवस्था वास्तविक यस्तो छ बाटो। ल हेर्नुहोस्, एक लाइन छ, एक लाइन बाटोमा गाडीहरू गर्ने झ्याम्मै कर्णालीमा हेर्नुहोस्, पार लगाउनु पऱ्यो, अलिक साधुवाद गर्नु पऱ्यो। कमसे कम यस्तो बाटोमा खाल्डाखुल्टीमा अलिकति ग्रेभिङ जस्तो गरेर अलि रोडाहरू ढुङ्गाहरू गिट्टी बालु भत्किएको भए अलिकति हुन्थ्यो नि। ल हेर्नुहोस् त, चाइनाले भइदिया भए, इन्डियाले भइदिया भए आज दर्शकहरू यस्ता रोडलाई चारवटा गाडी घुम्छ, दुईटा तिनवटा गाडी घुम्न सक्ने हुन्छ नि। रोड नेताहरू लाज मर्छ, भोकमा तपाईँहरूलाई खाएको पनि पच्दैन।
यो सेतोको पल्तिर थियो यो। अहिले फसेको राम्रोसँग फसेको अहिले।
गाडी सबैजना हेर्नुहोस् त, यस्तो अवस्था। छिटोभन्दा छिटो उद्धार गरिदिनु पर्यो। हेलिप्याड लिनु पर्यो त्यहाँ, हेलिप्याड लिएर अब उद्धार गर्नु पर्यो। 14वटा खच्चडको जिम्मा कसले लिन्छ? के गर्ने आदरणीय दर्शकहरू, यस्तो जनताको त कुनै पनि केही सुन्दैन सरकार के बनाइदिन्छु, हरेक बनाइदिन्छु भन्ने, नौरथामा चढाउने, चुनाव लाग्ने बेलामा पाउ पर्ने, यसो गरिदिन्छु उसो विकास गरिदिन्छु भन्ने, यस्तो आपद विपद आउँदा पनि कुनै वास्ता छैन।
अहिले फसेको राम्रोसँग फसेको अहिले। यो त नि यो सेतोको पल्तिर थियो यो।
गृह मन्त्रालयलाई, प्रधानमन्त्रीलाई ध्यान दिन चाहन्छु।
अहिले फसेको राम्रोसँग फसेको अहिले।
हेर्नुहोस्, यो अवस्था तपाईँको घरमा तपाईँको खच्चरहरू भइदिए भए के अवस्था हुन्थ्यो?
रसी लगाएर
चोरहरू साले तपाईँहरू प्लेनमा चढ्ने। अनि यस्तो छ कर्णालीको अवस्था, पुलहरू बाटो त्यस्तै छ, गाडी कसरी गइरहेछ थाहा छैन। र अब चोरहरू नेता प्रतिपक्षीहरूलाई छिटै अब गोली फुट्नुपर्छ, आगो जलाउनुपर्छ। आदरणीय दर्शकहरू, के भन्ने के भन्ने, लाज मर्छ तपाईँहरूलाई त। पैसा गु खाए पनि हुन्छ। भ्रष्टाचार, सरकारको दलाल सरकारी नेताहरू गाली गर्न बेलामा के सम्बन्ध दलाली ल्याउने, जनतालाई सताउने, मृत्यु मार्ग बनाउने, कर्णाली त मार्ग हो, मृत्यु मार्ग हो। गर्ने, लाख लाख 50-50 पैसा जम्मा गर्ने, तपाईँहरू आखिर मरेर जाने हो कि के लानुहुन्छ आदरणीय दर्शकहरू?
यो त नि यो सेतोको पल्तिर थियो यो।
हेर्नुहोस्, समस्याहरू यस्तो अवस्था पुगिसकेको छ।
अहिले फसेको राम्रोसँग फसेको अहिले।
आदरणीय दर्शकहरू, तपाईँहरूले पनि अब यो अवस्थाबाट सबैजना उठ्नुपर्छ।
अब यसो गरेर रसी लगाएर।
यस्तो अवस्था फेरि बार बार नदोहोरियोस्। कतिसम्म तपाईँहरू यो अवस्था सहेर बस्ने तपाईँ हामीले भन्नुहोस् त। यहाँ कर्णालीवासी अब उठ्नुपर्छ है, उठ्नुपर्छ। हेर्नुहोस्, यस्तो विडम्बना छ, के गर्ने आदरणीय दर्शकहरू, यो कहाली लाग्दो दृश्य हो। यस्तो कसैलाई पनि नहोस् र फेरि नहोस् भन्न चाहन्छु। आदरणीय दर्शकहरू, तपाईँ जुन ठाउँबाट हेरिरहनु भएको छ कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस् त।